मात्रै ढाकेर, ब्रेस्ट यत्तिकै छोडेर निप्पल मात्रै ढाकेर पनि तिमीले आऊ सलोनी भन्दाखेरि तिमीले आउन सक्नुपर्छ, त्यो कन्फिडेन्स छ तिमीसँग। नाङ्गै भएर आऊ भन्न खोज्नु भएको हो नि त, तिमीले नेकेड पनि हुन सक्नुपर्छ। नमस्ते, मेरो नाम चाहिँ सलोनी बिष्ट। म चाहिँ मसँग भएको एकदमै धेरै नराम्रो घिनलाग्दो इन्सिडेन्टको बारेमा कुरा गर्न आएको हो र बी अवेरनेसको लागि नै म यो भिडियोहरू बनाउँदैछु। म चाहिँ एउटा ब्युटी पेजेन्टमा गएको थिएँ, त्यसको नाम चाहिँ मिस भिभा हो र त्यो ब्युटी पेजेन्टको अर्गनाइजर उद्धव अधिकारीले मसँग भर्बल सेक्सुअल हरास गर्नुभयो। उहाँले मसँग एकदमै धेरै नराम्रो कुराहरू गर्नुभयो, एकदमै नराम्रो घिनलाग्दो कुराहरू गर्नुभयो। म एकदमै मेन्टली फिजिकल्ली यति धेरै विक भइसकेको छु कि मलाई यो भिडियो बनाउन सक्ने हिम्मत पनि थिएन। मैले एकदमै धेरै हिम्मत गरेर यो भिडियो बनाउँदैछु। प्लिज हेल्प मी, मलाई एकदमै हेल्प चाहिएको छ तपाईँहरूको। र उहाँ अब म यो कुराहरू स्टार्ट गर्छु र यो सबै कुराहरू कसरी भयो म तपाईँहरूलाई क्लियरली भन्छु। म चाहिँ त्यो ब्युटी पेजेन्टमा पार्टिसिपेट भएँ, मैले त्यो फर्महरू फिलअप गरेँ अनि उहाँहरूले चाहिँ एउटा स्विम सुटको भिडियो अनि दुईवटा फोटो, एउटा फुल बडी र एउटा चाहिँ फेसलाई मात्रै फोकस गरेर फोटो पठाउनुपर्छ अनि एउटा इन्ट्रोडक्सन भिडियो बनाउनुपर्छ भन्नुभयो। मैले इन्ट्रोडक्सन भिडियोहरू बनाएँ अनि फोटोहरू सुट गरेँ, सबै भयो। अनि म त त्यो कुराहरूमा नयाँ थिएँ नि त, मलाई केही कुराको नलेज पनि थिएन। मैले त्यो पेजमा मेसेज गरिरहन्थेँ, कसरी गर्ने, यो भिडियोहरू भयो कि भएन, यस्तो कस्तो गराउने भनेर मेसेज गरिरहेको हुन्छ हामीले भन्ने सोचेर मेरो कमजोरीको फाइदा उठाउनु खोजेको हो कि के हो, I don't know, म केही सोच्न नै सकिरहेको छैन अहिले। अनि स्विम सुट चाहिँ मेरो लागि एकदम मेरो सोचभन्दा बाहिरको केही पनि मान्नु पर्दैन भन्नुभयो, मलाई एकदम हिम्मत दिनुभयो। मैले स्विम सुट पनि गरेँ। स्विम सुटको लागि सोल्टी होटल गएँ, स्विम सुट प्र्याक्टिसहरू गऱ्यौँ हामीले अनि त्यसपछि स्विम सुट गरेँ, सबै कुराहरू ठिक भयो। अनि उहाँले के भन्नुभयो, तिम्रो सबै ठिक छ तर मैले तिम्रो अझै प्रोपरली बडी सेप देख्न पाइनँ जस्तो कुरा गर्नुभयो। ए बाबा, स्विम सुट गरिसकेँ, म बिकिनीमा छु, त्योभन्दा धेरै बडी सेप चाहिँ नाङ्गै भएर आऊ भन्न खोज्नु भएको हो नि त। मैले त्यही बुझ्छु, अभियसली मैले के बुझ्ने, त्योभन्दा धेरै कति चाहिँ ओपन हुनुपर्ने। बिकिनी लगाएर म जब कि सुट गरिरहेको छु त्यो बिकिनीमा पनि उहाँले मेरो बडी सेप देख्नु भएन, प्रोपरली राम्रोसँग देख्नु भएन भन्नुभयो। र अति नै भयो भने चाहिँ म गर्दिनँ, बोल्छु भन्ने सोचिरहेको थिएँ। त्यसपछि उहाँले नगरकोटतिर पनि त राम्रो भ्यू छ भन्ने अनि भेट्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि मैले मेरो कलेज छ, म कलेज जान्छु, जिम जान्छु, काम गर्नुपर्छ भन्ने टारेर त्यस्तै भएको थियो। त्यसपछि चाहिँ रिसेन्टली हाम्रो हिजो कन्भर्सेसन भयो, मेरो फोन पनि हराएको थियो। मैले मेरो फोन हराएको छ सर, हाम्रो अब कहिले स्टार्ट हुन्छ यो मिस भिभाको भनेर मैले क्वेसनहरू गरेँ। उहाँले चाहिँ अब इलेक्सन पछि हुन्छ, अहिले यो भइरहेको छ, यो पछि हुन्छ। तर अनि फेरि के भन्नुभयो उहाँले, तिमीसँग भेटेर कुरा गर्नु थियो, त्यो स्विम सुटको दिन तिम्रो दिदी हुनुहुन्थ्यो, मैले केही पनि भन्न पाइनँ, मजाले खुलेर बोल्न पाइनँ, तिमीसँग भेट्नु थियो भन्नुभयो होइन। त्योभन्दा अगाडि पनि भेट्ने कुरा गर्नुभएको थियो, मैले इग्नोर गरेको थिएँ। अनि भेट्ने काम छ, कुरा गर्नु छ भन्नुभएको छ, दुईचोटि भनिसक्नुभयो। ल त नि के होला भनेर मैले दिदीलाई मेसेज गरेँ। दिदीलाई अनि बल्ल भने मैले, दिदी यस्तो यस्तो छ, किन रहेछ यसरी भेट्न बोलाउनु भएको, के काम रहेछ, दिदी हुनुहुन्थ्यो अनि मैले केही पनि भन्न पाइनँ भनेर भन्दै हुनुहुन्छ। भन्दाखेरि दिदीले के भन्नुभयो, होइन जान जा, तैँले जसरी नै फेस गर्नु नै छ होइन, तैँले यसमा अब जाने भनेपछि फेस गर्नु नै छ, जान, के भन्दो रहेछ तैँले मलाई, केही हुँदैन बहिनी जा, लाइभ लोकेसन चाहिँ पठा, कुन ठाउँमा गइरहेको हो, जा कुरा गर भन्नुभयो। अनि म उहाँलाई भेट्न गएँ। उहाँले अफिसमै बोलाउनु भयो, एउटा एनजिओ समथिङ त्यस्तै के थियो, मलाई एक्ज्याक्ट लोकेसन पनि थाहा छैन, मैले हेर्नुपर्छ। अनि उहाँसँग भेटेँ, कुरा गरेँ, म लेट भएँ समथिङ त्यस्तै त्यस्तै कुरा भयो। त्यसपछि उहाँ चाहिँ तिमी कतिको कन्फिडेन्ट छौ, के पनि हुन सक्नुपर्छ, इनकेस बडी के अरे इनकेस रुम सेयर गर्ने सिचुएसन पनि आउन सक्छ, भोलि गएर तिमीले क्राउन जित्यौ भने हामी इन्टरनेसनली जान्छौँ, भोलि बाहिर गएर म जाने हो तिमीसँग, त्यस्तो सिचुएसनमा रुम सेयर गर्न पनि सक्नुपर्छ, तिमी कम्फर्टेबल छौ, यसरी भन्नुभयो उहाँले। कि शब्द नै थिएन, म भित्रबाट यति धेरै विक भइसकेँ तर बाहिरबाट स्ट्रङ भएर म बसिरहेको छु। मैले विक भयो भने यो मान्छेले मलाई यतै केही गर्न नि सक्छ भनेर म स्ट्रङ भएर बसिरहेको छु। मैले फिल नै गर्न दिएको छैन कि मलाई गाह्रो भइरहेको छ, मैले के फिल गरिरहेको छु, मैले त्यो मान्छेलाई फिल नै गर्न दिइनँ आफ्नो विकनेस। उहाँले मसँग त्यसरी भन्नुभयो।
निप्पल मात्रै ढाकेर, ब्रेस्ट यत्तिकै छोडेर निप्पल मात्रै ढाकेर पनि तिमीले आऊ सलोनी भन्दाखेरि तिमीले आउन सक्नुपर्छ, त्यो कन्फिडेन्स छ तिमीसँग, त्यस्तो गर्न सक्छौ? ओ my God, यति धेरै कुराहरू आयो मेरो मनमा। मैले त्यहाँनिर नै फिल गरेँ कि ला म त सकेँ, मेरो सपनाहरू सबै त्यो मान्छेले हिजो नै स्पोइल गरिदिइसक्यो कि मेरो सपनाहरू। म यति धेरै हार्डवर्किङ गरिरहेको थिएँ, म प्र्याक्टिस गर्ने, मैले कति धेरै दुःख गरेको थिएँ, म के गर्छु, मैले के गर्छु, मेरो फ्यामिलीहरूलाई नि मैले के गरेर देखाउँछु भनेर कति धेरै कुराहरू, मेरो सपनाहरू मैले बिस्तारै देख्न स्टार्ट गरेको थिएँ। उहाँले त्यो सपनाहरू सबै मारिदिनु भयो। मसँग त्यस्तो बिहेभ गर्नुभयो, मसँग त्यसरी बोल्नुभयो। जो जति पनि मिस ग्रान्ड, मिस नेपाल जति पनि छ, उहाँहरू सबैले गर्ने त्यही त हो नि, उनीहरू हाइपमा पुग्छ कसरी त? त्यही हो कि यहाँ बाहिरबाट अरू मिस ग्रान्ड, मिस वर्ल्डहरू आउनुभयो, यहाँ आउँछन्, उहाँहरूले गर्ने खुसी बनाउनुपर्छ सबैलाई। बोयफ्रेन्ड हुन्छ, आवारा बोयफ्रेन्ड टपरी केटाहरूसँग डेटिङ जान्छौ, के फाइदा आउँछ तिमीहरूलाई? के आउँछ? आउँदैन नि। तिमीले आफ्नो ब्युटी त्यहाँ गएर देखाउनुपर्छ। उहाँको भन्नुको मतलब मैले चाहिँ उहाँको जति पनि अर्गनाइजरहरू आउनुहुन्छ बाहिरबाट, उहाँहरूसँग मैले बेड सेयर गर्नुपर्ने, उनीहरूसँग मैले सुत्दिन पर्ने, म नाङ्गै भइदिन पर्ने, उहाँले भन्न खोजेको त्यही हो। र म त्यो क्यारेक्टरको मान्छे नै होइन। र प्लिज मलाई यति धेरै हेल्पको निड छ। म के बोल्ने के भन्ने, म आफ्नो फिलिङ्सहरू भन्न नि सकिरहेको छैन राम्रोसँग। त्यो अर्गनाइजरलाई एक्सपोज गर्नु नै पर्छ र बी अवेर। मभन्दा सानो बहिनीहरू, नानीहरू जो 18, 19, 20 इयर्स ओल्डको गर्ल, म चाहिँ 22 इयर्स भएँ, मभन्दा सानो 2-3 वर्ष सानो बहिनीहरू आउँदै हुनुहुन्छ होला। त्यो मान्छेले मलाई त्यसरी भन्न सक्छ, म why not तपाईँहरूलाई पनि गर्दैन भन्ने छैन। उसले मलाई केही पनि गर्न सकेको छैन, केही पनि गरेको छैन। उसले मलाई बोलेर नै सबै गरी भइसक्यो कि, बोलेर नै सबै गरी भइसकेको छ। उसले मलाई अरू फिजिकली छुन पाएको छैन, टच गरेको छैन, तर मलाई बोलेर सबै त्यसले भ्याइसक्यो। मेरो मेन्टल हेल्थ, म यति धेरै डिप्रेस भएको छु, म घरमा नि छैन, म अहिले साथीको रुममा छु, म घर जान पनि सकेको छैन, म केही फेस गर्ने सिचुएसनमा पनि छैन अहिले। प्लिज यो मान्छेलाई एक्सपोज गर्नु नै पर्छ र Miss Viva, Miss Grand, whatever जेसु के हो यो, योबाट यो मान्छेलाई हटाउनु नै पर्छ। मलाई धेरै बोल्न केही पनि आउन्न, यति भन्न चाहन्छु। यो मान्छेलाई एकदम धेरै कडाभन्दा कडा कारबाही हुनुपर्छ।